नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहारा सहकारी प्रकरणमा जिल्ला अदालत चितवनमा रवि लामिछानेको मुद्दामा थुनछेक बहस जारी। आज बहस नसकिएपछि लामिछाने न्यायिक हिरासतमा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काद्वारा अतिक्रमित रूपाताल क्षेत्रको अवलोकन, संरक्षणको कामलाई समयमै सम्पन्न गर्न निर्देशन। पश्चिम नवलपरासीको सुनवलमा देवदह ताल संरक्षणका नाममा स्थानीय जनताको उठीबास, धमाधम जग्गा खाली गर्न थालेपछि सर्वसाधारण समस्यामा। र पोखरामा जारी आहारा र गोल्ड कप फुटबल प्रतियोगितामा मचिन्द्र फुटबल क्लबको विजयी सुरुवात, पूर्व विजेता एफए फुटबल क्लब 2-0 गोल अन्तरले पराजित। आजको प्रदेश समाचार सुरु गरौँ रासपा सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको सम्बन्धी समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। चितवन जिल्ला अदालतमा सुरु भएको बयान र त्यसपछिको थुनछेक बहस नसकिएपछि उनलाई प्रहरीको जिम्मा लगाइएको हो। आजैदेखि भएको थुनछेकमा सुरुवातको बहस सरकारी वकिलले गरेका छन्। थुनछेक बहसमा सहभागी हुन वकालतनामा दर्ता गराउनेहरूमा 7 जना सरकारका तर्फबाट र 6 जना प्रतिवादी तर्फका रहेका छन्। जिल्ला सरकारी वकिलको तर्फबाट आजै सरुवा भएर आएका जिल्ला न्यायाधिवक्ता रवि नेउपाने, उपन्यायाधिवक्ता बुद्धबहादुर थापा र अमृत सुवेदी रहेका छन्। त्यसैगरी सहकारी पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ र अधिवक्ताहरू रमेश काफ्ले, शम्भु बर्तौला र सुनिता अधिकारीले जिल्ला अदालत चितवनमा वकालतनामा दर्ता गराएका थिए। त्यस्तै लामिछानेका तर्फबाट बहसको लागि एकजना वरिष्ठ अधिवक्ता सहित 6 जनाले वकालतनामा लिएका छन्, जसमा वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, अधिवक्ताहरू डाक्टर नारायण प्रसाद कडेल, चुडामुनि सापकोटा, रामचन्द्र देवकोटा, सुवर्ण सापकोटा र सञ्जय गोले रहेको अदालतले जानकारी दिएको छ। सहारा चितवन सहकारी ठगी प्रकरणका रासपा सभापति लामिछाने सहित 15 जना विरुद्ध मंगलबार चितवनमा मुद्दा दायर भएको थियो। 12 जना विरुद्ध संगठित अपराध र ठगी दुवै अपराधमा मुद्दा दर्ता भए पनि रवि विरुद्ध भने ठगी मुद्दा मात्रै दर्ता भएको छ। थुनछेक बहसपछि अदालतले साधारण तारिख वा धरौटीमा रिहा गर्ने वा पूर्वपक्षका लागि कारागार चलान मध्ये एक आदेश दिनेछ। अब ऊर्जा मन्त्री दीपक खड्काले रूपाताल संरक्षणमा चासो दिएको समाचार। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले रूपाताल संरक्षणको कामलाई समयमै सम्पन्न गर्न निर्देशन दिएका छन्। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले रूपाताल संरक्षणका लागि गरिरहेको कामको आज बिहान निरीक्षण गर्दै ताल संरक्षणको कामलाई तोकिएको भन्दा चाँडो सम्पन्न गर्न मन्त्री खड्काले निर्देशन दिएका हुन्। निरीक्षणको क्रममा मन्त्री खड्काले ऐतिहासिक महत्त्व रहेको रूपातालको संरक्षणमा जनशक्ति थप गरेर समयमै गुणस्तरीय काम गरी सम्पन्न गर्न आग्रह गरेका छन्। उनले रूपाताल संरक्षणका क्रममा बजेट अभाव हुन नदिन मन्त्रालय लाग्ने बताएका छन्। उक्त तालमा हाल सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले 590 मिटर माटो र 45 मिटर कंक्रिटको बाँध लगाउने काम गरिरहेको छ। 122 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त ताल बाँध बाँधेपछि 183 हेक्टरको हुनेछ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागमती प्रदेश सभामा 5वटा विधेयक सर्वसम्मतले स्वीकृत गरेको समाचार। बागमती प्रदेशसभाले 5वटा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गरेको छ। प्रदेशसभाको बुधबार बसेको दोस्रो बैठकले उक्त विधेयकमाथि सैद्धान्तिक छलफलसहित विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। बुधबार नै बसेको बैठकमा प्रदेशसभाको पहिलो बैठकमा पेश भएको उक्त विधेयकहरूको सैद्धान्तिक पक्षमा छलफल गरी स्वीकृत भएको हो। मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, प्रदेश खेलकुद ऐन संशोधन विधेयक, प्रदेश औद्योगिक व्यवसाय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, प्रादेशिक व्यापार तथा व्यवसायी सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक र प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाबाट फिर्ता भई आएको प्रदेश कृषि विकास विधेयक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको हो। उक्त विधेयकहरूको सैद्धान्तिक पक्षहरूमाथि सांसद रत्नप्रसाद ढकाल, प्रेमबहादुर पुलामी र उद्धव थापाले छलफलमा भाग लिएका थिए। उनीहरूले उठाएका प्रश्नहरूको विषयमा सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले जवाफ दिएका छन्। लगतै प्रदेशसभाका सभामुख भुवन कुमार पाठकले विधेयकहरूमाथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णार्थ पेश गरेका थिए। उनले निर्णार्थ पेश गरेको उक्त विधेयकहरू सर्वसम्मत स्वीकृत भएको हो। उक्त विधेयकहरू प्रदेशसभाको यसै अधिवेशनमा पारित गर्ने प्रदेशसभाको तयारी रहेको छ। प्रदेशसभाको अर्को बैठक बिहिबार दिउँसो 1 बजे बस्ने गरी स्थगित गरिएको छ। अब पश्चिम नवलपरासीमा ताल संरक्षणले स्थानीयको उठीवास भएको प्रसङ्ग। पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 स्थित ऐतिहासिक देवदह तालको संरक्षणले स्थानीयको उठीवास हुन थालेको छ। संरक्षणका लागि नाममा जग्गा खाली गर्न थालेपछि ताल क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीय समस्यामा परेका छन्।
पश्चिम नवलपरासीको सुनवल नगरपालिका 7 स्थित देवदह तालको संरक्षण सुरु भएपछि स्थानीय समस्यामा परेका छन्। ताल क्षेत्रको अतिक्रमित जग्गा खाली गर्न थालेपछि पुनर्निर्माणका क्रममा रहेका 5 घर परिवार समस्यामा परेका छन्।
कसरी बस्ने अब तिरपाल टाँगेर केटाकेटीलाई लिएर यस्तो चिसोमा यहाँबाट नि अब उठाइदिनु भयो, त्यहाँबाट नि हामीलाई बसी खान छैन विरोधी गर्नुभयो। यहाँबाट तालकै विकास होस् भनेर हामीलाई यहाँ भत्काउनु भयो। पहिला बनाउन भन्दा पहिल्यै भत्काउनु भन्नुभयो होइन। घर भएको भए त्यहाँ बनाएर अनि बल्ल भत्काएको हामीलाई नि समस्या हुन्थेन। त्यहाँ नदिएको भए हामी यहीँ बस्थ्यौँ। पहिले यहाँ भत्काउन पठाउनु भयो, त्यसपछि बल्ल बनाउने, अनि यहाँ पनि अब भत्किसक्यो, कहाँ बस्ने?
छन् त्यत्तिकै यिनीहरू भत्काउ भन्छन्, डोजर लगाऊ भन्छन्, यो त होइन नि कुरो।
पुरातात्विक रूपमा बुद्धकालीन अवशेषहरू भेटिएको उक्त क्षेत्र संरक्षण गर्ने भन्दै देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाजले प्रक्रिया अगाडि बढाएको छ। संरक्षणका बारेमा टोल विकास समिति, स्थानीय जनप्रतिनिधिले समेत बस्ती खाली गराई स्थानीयलाई जनजागृति आधारभूत विद्यालय नजिक घर निर्माण गर्ने निर्णय अनुरूप अगाडि बढेका छन्। सुनौल नगरपालिकाले पनि तत्कालीन ताल क्षेत्रको जग्गामा निर्माणाधीन रहेका घरहरूको निर्माण रोक्न निर्देशन दिएको छ। देवदह ताल संरक्षण एवं पुनर्निर्माण समाजले आफूहरूले जग्गा अतिक्रमणको कुनै उद्देश्य नराखेको भन्दै 5 घरधुरीले ताललाई अत्याधिक प्रभावित बनाएकोले स्थानान्तरणको पहल गरिएको बताए।
ताल संरक्षण समिति वडा कार्यालयसित समन्वय गरेर हामी विद्यालयको क्षेत्र हाताभित्र बाहिर रहेको खाली जग्गा जुन समाजले जुनसुकै अवस्थामा पनि समाजकै लागि विद्यालय होस् या ताल होस् या मन्दिर होस्, जुनसुकै अवस्थामा चाहिँ आवश्यकता परेको बेलामा चाहिँ त्यहाँ चाहिँ प्रयोग गर्ने भन्ने हेतुले संरक्षण गरेर राखेको जग्गामा चाहिँ विभिन्न निकायहरूसित, सरकारी निकायहरूसित सहमति गरेर चाहिँ त्यहाँ चाहिँ एक किसिमको चाहिँ प्रक्रिया बढेको छ।
उता स्थानीय तहले पनि देवदह ताललाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने उद्देश्यले ताल संरक्षण अगाडि बढाएको जनाएको छ। ताल ऐतिहासिक र पुरातात्विक भएकाले ताल क्षेत्रको संरक्षण गरी पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न थालेको जनाएको छ। तालले ओडाको पर्यटन विकासमा टेवा पुग्ने स्थानीय जनप्रतिनिधिको भनाइ छ।
हामीले सार्वजनिक जग्गा संरक्षण गर्ने नाममा अहिले करिब करिब यहाँ 6 गट्टा 5-6 गट्टा जग्गा संरक्षण गर्ने र अनि त्यसपछि 2-2.5 गट्टा जग्गामा लिएर गएर यो बस्तीलाई हामीले तर्गौलीको उत्तरपट्टिको साइडमा एउटा के भन्दा राख्ने त्यो एउटा जङ्गल बुट्यान र कसैको नाममा पनि नभएको एउटा क्षेत्र थियो, त्यो क्षेत्रमा राख्ने भनेर यहाँको टोल विकास संस्था, यहाँको देवदह ताल ऐतिहासिक संरक्षण समिति र त्यो टोलका मान्छे र यो टोलका मान्छे सबैको एउटा साझा दृष्टिकोण बनाऊ र त्यो दृष्टिकोण अनुसार त्यहाँसम्म लाने कुरालाई वडा कार्यालयले सहकार्य गरौँ।
यता सुनौल नगरपालिकाले घर निर्माण कार्य रोक्न निर्देशन दिएको छ। नगरपालिका कानून बमोजिम अगाडि बढ्ने र अहिले बनेका घर संरचना हटाएर अर्को ठाउँमा व्यवस्थापन गर्ने नगरपालिकाले जनाएको छ।
नगरपालिका त अब कानुन सम्मत जे हुन्छ त्यही कानुनी प्रक्रियामा अगाडि बढ्छ। उहाँहरूको पनि हामी विरुद्धमा होइन, उहाँहरूलाई पनि हाम्रो यहीँको स्थानीय आदरणीय व्यक्तित्वहरू हो, उहाँहरू पनि हामीले चाहिँ उहाँ यहाँको नागरिक भएको हुँदाखेरि उहाँहरूलाई पनि व्यवस्थापन गर्ने जिम्मा हाम्रो हो। उहाँहरूलाई पनि व्यवस्थापन हुनुपर्छ। एउटा नागरिक एउटा न्यायको पनि अधिकार, सामाजिक न्यायको पनि हिसाबले हामीले हेर्नुपर्छ। उहाँ पनि त्यो खालको बिचलीमा पर्नु हुँदैन र त्यसलाई व्यवस्थापन गर्दै त्यो टहराहरू हटाएर त्यसलाई व्यवस्थापन गर्ने सवालमा हामी अगाडि बढ्छौँ।
ताल संरक्षण अभियानले त्यस क्षेत्रमा वर्षौंदेखि बसोबास गर्दै आएका स्थानीयलाई समस्या बनाएको छ। कतिपयले घर निर्माण गरिसकेका छन् भने कतिपय स्थानीयको घर निर्माणाधीन अवस्थामा रहेको छ। तालको संरक्षणसँगै स्थानीयको उचित व्यवस्थापन गर्न स्थानीय सरकारले पनि ध्यान दिन जरुरी रहेको छ। प्राइम टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भूषालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब वीरगञ्ज महानगरले चिसोबाट बच्न राहत सामग्री वितरण गरेको समाचार। वीरगञ्ज महानगरपालिकाले चिसोबाट बच्नका लागि विपन्न परिवारलाई कम्बल वितरण गरेको छ। चिसोका कारण प्रभावित गरिब, बेसहारा, दलित तथा विपन्न वर्गका नागरिकलाई राहत दिन वीरगञ्ज महानगरपालिकाले विशेष योजना बनाएर कार्यान्वयन अगाडि बढाएको हो। चिसोबाट बच्न महानगरले विभिन्न वडाहरूमा दाउरा समेत वितरण गरेको छ। महानगरले जाडोमा कोही पनि समस्यामा नपरोस् भन्ने उद्देश्यले विभिन्न राहतका कार्यक्रम सञ्चालन गरेको छ।
खास गरी अहिले चाहिँ नि विभिन्न चौक चौराहरूमा चाहिँ नि दाउरा बाँड्नेदेखि लिएर विपन्न परिवारहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि कम्बल वितरणदेखि लिएर ब्ल्याङ्केट वितरणदेखि लिएर सबै काम चाहिँ नि मा चाहिँ महानगरपालिकाले यो कार्यलाई अगाडि बढाइरहेको छ हैन। यसको अलावा चाहिँ नि हामीले चाहिँ जनचेतनाको लागि चाहिँ नि तपाईँले सूचना पनि जारी गरेका छौँ। सबै कुरोमा यो चिसोमा चाहिँ नि गर्नलाई चाहिँ नि कम्तीमा आफ्नो बालबालिकाहरूलाई र वृद्ध वृद्धाहरूलाई चाहिँ नि कम्तीमा यो चिसोमा चाहिँ नि उ नगर्नुहोस् भनेर, लापरवाही नगर्नुहोस् भनेर चाहिँ नि जनहितको सूचना पनि हामीले जारी गरेका छौँ।
महानगरले नगरवासीलाई सेवा सुविधा दिन योजना बनाएर अगाडि बढाएको जनाएको छ। अन्त्यमा आहाराडा गोल्ड कपमा मचिन्द्रले विजयी सुरुवात गरेको समाचार। 24औं संस्करणको आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आजको खेलमा मचिन्द्र फुटबल क्लब विजयी भएको छ। पूर्व विजेता एफए फुटबल क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै मचिन्द्र फुटबल क्लबले विजयी सुरुवात गरेको हो। पोखरा रङ्गशालामा भएको खेलमा दुवै गोल दोस्रो हाफमा भएका थिए। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा यसपटक 3 विदेशी सहित 12 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 12,01,000 र दोस्रो हुनेले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सहारा सहकारी प्रकरणमा जिल्ला अदालत चितवनमा रवि लामिछानेको मुद्दामा थुनछेक बहस जारी। आज बहस नसकिएपछि लामिछाने न्यायिक हिरासतमा। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काद्वारा अतिक्रमित रूपातालको अवलोकन, संरक्षणको कामलाई समयमै सम्पन्न गर्न निर्देशन। पश्चिम नवलपरासीको सुनवालमा देवदह ताल संरक्षणका नाममा स्थानीय जनताको उठीवास, धमाधम जग्गा खाली गर्न थालेपछि सर्वसाधारण समस्यामा। र पोखरामा जारी आहारा गोल्ड कप फुटबल प्रतियोगितामा मचिन्द्र फुटबल क्लबको विजयी सुरुवात, पूर्व विजेता एफए फुटबल क्लब 2-0 गोल अन्तरले पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।